गत वर्ष प्रति क्विन्टल 1800मा धान बेचेका किसानहरू यस वर्ष 1500 रुपैयाँमै धान बेच्न बाध्य भएका छन्। बिक्रीको सिजन सुरु भए पनि धानको उचित मूल्य पाउन नसकेको उनीहरूको गुनासो छ।
धानको मूल्य निर्धारण भएको छैन। अब हामी गरिबलाई यही त हो, दुःख छ। खेती लाग्न साह्रै दुःख छ। भनेको बेला खाद पाइन्न, त्यही पनि यति महँगो छ। धान पोहोर 1800 क्विन्टल थियो, अहिले 15मा दिइयो। सरकारले मूल्य निर्धारण गरिदिए त त्यही मूल्यमा हामीले बेच्न पाइन्थ्यो। बजारमा बेच्दाखेरि सस्तो मूल्यमा बेच्न पर्छ।
दशैंका बेला घरायसी खर्च व्यवस्थापन गर्न र गहुँ लगायतका हिउँदे बाली लगाउनका लागि किसानलाई धान नबेची नहुने बाध्यता छ। हरेक वर्ष कार्तिकको अन्तिमसम्म धानको मूल्य निर्धारण गरेर खरिद समेत गर्ने सरकारी निकायले यस वर्ष भने मंसिरको पहिलो साता बितिसक्दा समेत मूल्य निर्धारण गरेको छैन। महँगो मलखाद प्रयोग गरेर धान उत्पादन गरेका किसानहरू सस्तोमै धान बेच्नु पर्दा चिन्तित भएका छन्। 1 किलो मलखाद किन्न 5 किलो धान बेच्नुपर्ने भएकाले मल र धानको मूल्यबीचको फरकलाई सम्बन्धित निकायले ध्यान दिनुपर्ने किसानको भनाइ छ।
अब हमार त कुछ मूल्यांकन नहीं हो, सबमा त गरीबे मरती, जेहर तेहर गरीब के समस्या कतरा पड़ल बा। हमरन केहू नहीं हेरत हो, सब चीज में गरीबे मरल बाटी। गेहूं सस्ता में बिका, धान सस्तो बा। के हमारे 1 किलो खाद फेर नहीं आए, 5 किलो धान बेच के 1 किलो खाद फेर नहीं आए, कि तो खाद घटा दे पड़ल, कि तो धान गेहूं भाव बढ़ा दे पड़ल, गेहूं भाव बढ़ा दे पड़ल।
यता केन्द्रीय कार्यालयबाट धान खरिदका लागि कोटा निर्धारण नभएकाले धानको प्राथमिक मूल्य निर्धारण नगरिएको खाद्य संस्थान महेन्द्रनगरले जनाएको छ। किसान र सरोकारवाला निकायले समेत पटक पटक धानको मूल्य निर्धारण गर्न सम्बन्धित निकायमा ज्ञापन पत्र समेत बुझाइसके पनि धान खरिद गर्ने बारे कुनै निर्णय नआएको खाद्य संस्थान महेन्द्रनगर शाखाले जनाएको छ।
कहिलेकाहीँ अब माथि निर्णयमा पनि भर पर्छ। अब त्यो निर्णय अब बोर्डले गर्छ। अब बोर्डले निर्णय गरेपछि हामी चाहिँ यता अञ्चलमा शाखामा चाहिँ निर्णय पठाउने हो। अब त्यो माथिबाटै निर्णय ढिलो भएको कारणले हो।
सरकारले हरेक वर्ष कार्तिकको अन्तिम वा मंसिरको पहिलो साता नै प्रमुख जिल्ला अधिकारी नेतृत्वको प्रारम्भिक मूल्य निर्धारण समिति मार्फत मूल्य तोक्दै आएको थियो। तर यस वर्ष भने हालसम्म धानको मूल्य निर्धारण हुने कुनै तयारी छैन, जसले गर्दा बाली लगाउँदा बढी मूल्य तिर्दा समेत मल नपाएर चिन्तित हुने किसानहरू यति बेला मूल्य नपाउँदा झनै निराश भए।